हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि आज चाहिँ साथीहरू, म चाहिँ तल आमबाडीसम्म चाहिँ निस्किन लागिरहेको छु। अनि किन भन्दा चाहिँ अब तपाईँहरूले आफै थाहा पाउनुहुनेछ। मेरो यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। ए, के गइसक्यो त। लु, हामी चाहिँ अब भान्जी सुत्केरी हेर्नु जान आँटेको होइन। यस्तै छ यहाँनिर भोगीमा सुत्केरी हेर्नु जाँदा कुखुरा लाने हो। दिदी र म चाहिँ अब लाग्न आँटेको है त।
स्याहारो आउनु भएको रहेछ त।
हाम्रो मम्मी पनि आउनु भएर अब सफारी पर्खिँदै गरेको होइन। अब सफारी आएपछि हामी चाहिँ लाग्छौँ है त। ल, हामी चाहिँ सिटी सफारीबाट अब चाहिँ अलि तलतिर आइपुग्यौँ है घरदेखि। अब भिडियो पनि बनाउनै पर्यो, के गर्नु र, दुईवटा काम एकैचोटि गर्नु पर्यो नि।
अर्को बहिनीले घर चारो ल्याइदिनु भन्थ्यो।
के हो? यता दिदी हुनुहुन्छ, जेठानी दिदी र म दुईजना भएर।
रामचन्द्र छेउमा दोकान छ नि।
चोकमा आइपुग्यौँ है हामी चाहिँ। यहाँनिर दिदी किरानामा केही सामानहरू किन्न जानुभएको छ। अनि हामी चाहिँ आज आमबाडीसम्मको यात्रामा छौँ है त साथीहरू।
ठेलिदिनु, पख पख, म ठेलिदिन्छु। सक्दैन।
ठेलामा चाहिँ सके।
सक्नु परेन, तपाईँ पकाउनु खाना त लिएर भयो।
हेल्प गर्दैन हुन्छ। यहाँनिर बदाम रहेछ, बदाम चाहिँ खाने मेलोमा यसो गर्नु पर्यो भनेर चाहिँ खाँदै जानु पर्यो भुटेको बदाम।
नुनमा पो घोट्दो रहेछ।
हजुर?
ए, नुनमा पो घोट्दो रहेछ नि।
नुन कि बालुवा हो त्यो?
खै, सोधेको नुन होइन।
बालुवा होला। त्यो त भिड हुन्छ नि। एटिएममा चाहिँ त्यस्तो भिड हुँदैन, त्यो त कहिले त भिडै हुन्छ, उर्लाबारीमा के भिड हुनु र। दसैँ तिहार हुँदा चाहिँ अलिक भिड हुन्छ।
बदाम त मिठो खानु छ नि।
खानु न। ल, यो चाहिँ बरगाछीको बजार है।
त्यो देखि माथितिर बजार छैन, यहाँ चाहिँ
यहाँ टिनको बजारमा सुनहरू पाइन्थ्यो होला नि।
ओह, जति छ त, किन हो त्यस्तो?
सुनर चाबी लगाएर राख्नु नि।
आमामामा, त्यही अनि बोकेर लगिदियो भने सिँगै।
होइन हौ, घरमै।
अन्त घरमै।
दराजमा राख्नुपर्छ।
पाउँछ पाउन त। ओ आमामामा, एउटै खालको कुकुर थोरै रहेन त फेरि त्यहाँनिर। एउटैले जन्माएको रहेछ हौ।
छवटा ब्याएको छ।
अँ, भन्दै हुनुहुन्थ्यो दाजुले। ल, यो चाहिँ बरगाछी चोक। छवटा भनेपछि त तपाईँलाई त अनि 5000 रुपियाँ गोटाले बेच्दा नि 30,000 आउने भयो त दिदी। सबै बेच्ने होला नि त यसपालि त।
बेच्ने।
अँ। अर्डर पनि आएको छन् कि?
सबै अर्डर भइसक्यो।
ए, अँ। फेरि तपाईँको कुकुर त साह्रै राम्रो छ नि त, त्यही भएर बिक्री पनि हुन्छ।
ल्याउनु, म 7000 रुपियाँ बोलिदिन्छु भनेको छ।
ए, अनि ए, 7000 रुपियाँ गोटा पो? ए, अनि दिनु नि त हौ, होइन? आमबाडी यता चाहिँ दुर्गापुरी जान्छ होइन? ओह्रालै चाहिँ?
यतै होइन र?
दुर्गापुरी, अठ्ठाबारी होइन, हामी चाहिँ जानुपर्ने अब यतापट्टि होला नि। यता दुईटा बाटो छ, उता र यता।
दबाई बेच्ने त घुम्दै बसिरहेको छ। किन यहाँ तल चाहिँ खेत चाहिँ बाँझो लाग्छ त?
है, मकै छर्नु होला हौ। त्यो मकै फेरि छरिरहेको छ होइन?
अहिले त सबै तोरीको सिजन रहेछ। अहिले तोरी थोरै छैन हौ।
कसैले पनि भेटेन।
कस्तो राम्रो नि।
अहिले तोरी सिजनमा छ क्या, अहिले तोरी थोरै छैन हौ।
कसैले पनि भेटेन।
कस्तो राम्रो नि।
अहिले तोरी सिजनमा छ क्या।
सानो दिदीहरूको नि त एउटा घर राम्रो आइरहेछ त हौ।
यहाँ फिलिङ्गे कति राम्रो भएको।
यो फिलिङ्गे त सुँगुरको अचार होला कि जस्तो लाग्छ मलाई।
होइन, पकाउँछ, तेल हुन्छ नि।
ए हो।
हाम्रो माथि पुर्लियामा फिलिङ्गेको थोरै तेल खाइँदैन थियो।
ए अँ।
मगमग बासन चल्छ, काँचै पनि खान सकिन्छ।
अँ।
कस्तो खाउँ खाउँ लाग्दो पो बनाउँछ त।
होला हौ फिलिङ्गेको तेल त। पहिला फिलिङ्गेको रोटीसँग, ए फिलिङ्गेको उसँग कोदोको रोटी भन्थे क्या, फिलिङ्गेको तेलसँग कोदोको रोटी साह्रै मिठो हुन्छ। अनि फेरि कोदोमा त्यो उखुको धुलो हालेर क्या, कोदोको पिठोमा उखुको धुलो हालेर गुलियो बनाएर अनि फिलिङ्गेको तेल भन्थे, साह्रै मिठो हुन्थ्यो। पहिला त फेरि पोचा कि पेचामै पेल्थे नि त।
अँ।
ल यहाँ चाहिँ के भइरहेको छ अब?
के भन्नु? फोटो।
है, फोटो खिच्ने कार्यक्रम हुँदैछ। ल आइपुग्यौँ है हामी चाहिँ यहाँ दिदीको घरमा।
ओ मेला हो घेन थाङ्गे नि। यहाँ फोन ले बाङ्गुङ सिँगा या फोन गेम ल्याप्ते गेम भो फोन।
ल।
जेठी चाहिँ त्यो जेठी चाहिँ
जेठी पनि सुतिरहँदो रहेछ त नि।
कक्रो चाहिन्छ। यहाँ छ यता आमा छोरी सुतेको छ।
ए अँ। ए लु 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 लु, सेवारो सेवारो। आमै किन नानी रुवाएको नि?
अबै ठुलो पो रहेछ नानी त।
ठुलो भइसक्यो नि अब है। मे सानो मान्छे लु। Cutie cutie cutie.
खदङ्गा खदङ्गा पर्दैन
आमै के को लु हुर्किसकेछन्। अब हामी यति बेला आउँदैछौँ।
दाजुले त सायद धेरै पैसा दिन्छ है।
पहिले त थिएन पो चलन, अहिले पो नयाँ निस्केको।
नयाँ मान्छेको मुख हेर्नु अरे नि त।
नयाँ मान्छेको मुख हेर्ने दिनुपर्ने अरे।
मुख हेर्ने।
नयाँ सिस्टम।
माइजूले पनि दिन्छ अब यता।
मैले
लु त आम्मो हाँस्दैछ। लु नान्ना किनेर लाउनु है, हामीले त नान्ना ल्याइदिउँ न पैसा दिएको माइजूले त। है लु यहाँ आमाले राखिदिनु आमाले। मै क्युटी न क्युटी रहेछन् आमा जस्तै। कति भयो भान्जी अहिले?
यो 2 महिना पुग्नु आँट्यो अब, यो 7 गते 2 महिना।
ए 7 गते 2 महिना नि। दिदी जस्तै हौ।
हजुर, सबैले दिदी जस्तै।
अँ दिदी जस्तै अनि भान्जी जस्तै नि। अब यतैपट्टि, उतापट्टि त गएको छैन?
छैन, उतापट्टि त गएको।
अँ उतापट्टि त छैन, यतैपट्टि नै। ले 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 लक्ष्मी लक्ष्मी होइन, लक्ष्मी आयो है लक्ष्मी। अहिले कता हुनुहुन्छ भाइ चाहिँ?
भाइ त उता पहाडतिर पो जानुभएको छ दाईहरूसँग।
शङ्खसभा ए कता पो?
खै कता उता के पो भन्छ।
शङ्खसभा कि भोजपुर पो ज्वाइँहरूको भाइहरूको? खोटाङ, खोटाङ जानुभएको? ए
पुरानो घरतिर जानु।
कतिको के अरे सन्तोकी छन्?
सन्तोकी त सन्तोकी छ माइजू।
ए हो।
सुत्छ त्यही बिरामी हुँदाखेरि कहिले काहीँ त के के लाग्यो के के भयो भन्ने मात्रै हो, नभए त सुत्छ।
अन्त अलिक मोटै छ नि त, 2 महिनाको नानी कति ठुलो छ नि त।
7 केजी छ, ए 6 केजी।
ए अहिले नै ऊ निदाइ गयो फेरि यसो गरेर ऊ।
अहिले त फेरि नापेको छैन कति केजी छ।
अँ कति छिटो निदाइ जानु आँट्यो, आँखा टोलाउँदैछ।
अनि अस्ति नै हस्पिटलमा उता सुई हान्नु लगेको 2 गते।
अँ।
के भन्छ 3 महिनाको नानी 6 केजी भन्दै थियो, यो 2 महिना पनि पुगेको थिएन। 6 केजी भन्दाखेरि आमामामा के साह्रो मोटो रहेछ नि भन्दै थियो।
हो रहेछ, सन्तोकी रहेछ, ऊ निदाउनु खोज्दैछ। आइ क्युटी छुट्ने ऊ हेर्नु न छुट्ने।
हजुर।
लु निदायो नातिनी त निदायो है। लु लु ऊ सुत्यो पो अब। ल आमालाई जे होस् ऊ गर्ने रहेछ आनन्द।
भाइहरू दुईजना स्कुल?
दुईजनै स्कुल जान्छन् हौ तिनीहरू त।
सजिलो है।
स्कुल गएको छन् अनि एकछिन यता कुद्दै आएको नि तिनीहरूलाई छक्क्याएर।
लिनु जानुपर्छ कि?
पर्दैन, गाडीले नै ल्याइदिन्छ सबै।
ल्याइदिन्छ घरमै?
गाडीले नै ल्याइदिन्छ, ल्याउने ओर्ने सबै।
सजिलो नि, त्यहाँ त उतोमै छ तपाईँहरूको त स्कुल पनि धेरै नजिक नजिक।
यसपालि चाहिँ जाडोमा नि, पोहोर त गर्मीमा आम्मामामामा त्यति बेला त असिन पसिन बनाएर भान्जीलाई सुत्केरीलाई पो हैरान त्यति बेला त।
हजुर, गर्मी थियो।
गर्मी महिना के महिना थियो हौ? साउन भदौ?
असार।
असार। अन्त अनि नि हामी त तर साउनमा के के बेला आइरहेको थियौँ नि।
हजुर, साउन थियो। असारमा थियो नि कम्ती गर्मी।
अन्त साह्रै सन्तोकी रहेछ लु, सुती गए
से भान्जी हल्ला।
नानी त लु।
भान्जी हल्ला उठो, कोक्रोमा हल्लिँदैछ, लड्छ, छिटो उठ हल्ला।
लु मुख पनि हेऱ्यो है, नानीको मुख हेऱ्यो लु। आमै गोरी न गोरी रहेछन् नातिनी त। ल घरमा भएको फुलहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है त। जहीँ गए पनि फुलले छोड्दैन हामी छोरी मान्छेलाई, कति राम्रो हो। यो कत्रो सप्रेर आएछ है, यसको नि वरिपरि यो लाग्छ यस्तो, यहीँबाट अर्को सर्छ, कत्रो रहेछ ह्याङ्गिङमा। गुलाब फुलहरू। यता चाहिँ मकै रोप्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ मकै रोप्दै हुनुहुन्छ है साथीहरू। मकै रोप्ने काम हुँदैछ त्यहाँनिर। त्यो सेतो फुल छ, कति सप्रेको यो त के अरे यो गर्मी धेरै ठाउँमा त्यति राम्रो हुँदैन यो। हो अब अहिले जाडोमा मात्रै हो यो चाहिँ। माथिसम्म आएको रहेछ हौ ह्याङ्गिङमा। लालुपाते लालुपाते पहाडमा त यो कम त रातै फुलेको हुन्छ हौ।
त्यसो माछाहरू लिनु त्यो बर्खासितै यस्तो फुल्ने निकै अन्डा भित्र छ एउटा मनोज भन्ने एउटा मान्छे, त्यसले चाहिँ यसो ठेक्का ठेक्का लिन्छ अनि मारेर ल्यायो भने कहिलेकाहीँ चाहिँ हिँड्छ। अहिले चाहिँ थुप्रो रोजा हिँडेको अस्तिसम्म हिँड्दै थियो यो बाटो।
यो झन् कत्रो झ्याप्पै आएको रहेछ हौ,
माछा त्यो खानु अनि मैले चाहिँ त्यस्तो
देख्न सक्नुहुन्छ यो त झन्
सजिलो बच्चा ल्याएर पनि हाल्नु
यस्तो माथिसम्म झ्याप्पसँगले आएको छ। यो खालको चाहिँ मैले यहीँदेखि दिदीकोबाट यहीँदेखि लगेर हुर्काएको छु है मैले।
चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो मजाको। यसको कोपिला कत्रो क्या, कोपिला पनि कत्रो कोपिला, फुल फुलमा पात पातमा, कस्तो राम्रो छ। कस्तो मजाको क्या, कोपिलै कोपिला छ। स्नेक प्लान्टहरू। कालिन्चो पनि फुल्न आँटेको छ, रेड कालिन्चो जस्तो छ यो चाहिँ। हिबिस्कसहरू देख्न सक्नुहुन्छ यहाँनिर। रोज, व्हाइट रोज कस्तो झप्पै फुलिरहेछ। छिटो छिटो खाएर घर लाग्नु पो पर्छ त। ल, हाम्रो दिदी चाहिँ यसो यहाँनिर लिम्बूको रीति पनि जनाउनुहुन्छ र।
सबै। रीतिथिति।
बिर्सिनु हुँदैन नि त रीतिथिति। अनि रीतिथिति, आमामा, यो यत्रो मासु त खाँदिनँ हौ दिदी, म त अलिक घटाउनु हौ।
खोर्सानी नखानेले धेरै भयो जस्तो छ।
कोही कोही बेला त हेर न है,
ल।
ल।
हुन्छ।
अनि खाउँ।
ल ल दिदी, ल ल, तपाईँ खानु। ल, यो अलिक घटाउँ हौ दिदी, म त यो अलिक के अरे यो दिदीलाई लगाइदिन्छु ल।
नखाऊ, चुप्प लागि। कत्रो चोक्टा, अलिक सानो मात्रै दिनु। लु।
कत्रो चोक्टा, अलि सानो भन्दै गरेको त्यही नै झरो लु।
झन् छिटो पो झरो।
आया, संसार लुम्मै पो झरेको।
खोर्सानी।
खोर्सानी त खाइन्छ है।
लु, मुकबाङ गर्नु है हाम्रो दिदी। तोङबा पनि मुकबाङ गर्नु न। मलाई त नहालिदिनु अमिलो। खाँदिनँ दिदी।
लु, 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 यतै।
म त अमिलो अचार, आँपको अचार त अब मिठो हो मिठो त, तर ल मुकबाङ गर्नु है, मुकबाङ, तङ्बाको मुकबाङ। ठिक छ?
ठिक छ।
म त खाँदिनँ नि दिदी।
मिठो छ खानु।
अह।
चुरुक्क।
अह, म त खाँदिनँ दिदी। अह, तङ्बा खाँदिनँ।
के गर्दै खानु?
ल हामी चाहिँ खान थाल्यौँ है त साथीहरू।
आँपको अचार त साह्रै मिठो रहेछ।
मिठो छ। आँप घारीमा आएको नि।
मिठो।
दिदीहरूकोमा त अब आँप घारी हो, पहिल्यैदेखि एक एक बोरामाथि पुर्याइदिनुहुन्छ। अचार हाल्नेलाई
पिरो रहेछ बुढो।
है। ल हामी चाहिँ खायौँ है त।
ती जस्तै छ।
तेल जस्तो पो छ त।
अन्त तेल जस्तै। लु खतरा निगार हेर्नुहोस् है यहाँनिर। यसले त अब दिदीहरू खानेलाई त ढलाउँदैन, हामीलाई त अब एक चम्चीले नै ढलाउँछ होला हौ। कस्तो फेरि मिठो सेन्ट आइरहेछ है। ल गाइजहरू, निगार है यो चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
पक्का निगार प्योर।
प्योर निगार यस्तो हुन्छ नि। सोहेन ताउजोमाको छिसिला नम्बर धमिलो तङाली।
कलिलो।
तर मिठो त मिठै छ है।
अनि यस्तो त मैले त यस्तो सङ्लो त देखेको थिइनँ त। यसमा के अरे, पुरा त्यो उनै उमिसेको हुन्छ त?
मेरो पनि निगार यस्तै हुन्थ्यो है।
के अरे? हो।
धेरै नचलाइराख्नुपर्छ।
खतरा रहेछ।
म त कहाँ उनीहरूले त्यो उघाउँदै दिन्थे, थोरै थोरै निस्किँदैन थियो, चोक्टा सबै माथि तरिएर मुनि चाहिँ यस्तै मात्रै हुने।
मर्चा त उल्लारी त्यो मोटीले बेच्छ नि, त्यहीँको ल्याएको। यो तङबा जाँडको पनि पथरी बस्नेको।
एउटा मोटी छ नि किनामा।
किनामा।
त्यो त हाम्रो गाउँ एउटै भयो, हाम्रो माथिल्लो
ए, किनामा अनि यो मर्चा अनि कोदो पकाउने मर्चा फल्टै।
म अहिले किनामा किन्नु जाँदिनँ, किन्नु जाँदा पैसा थाप्दैन अनि किन्नै बन्द भयो।
ए, म त किनामा त ल्याउँदिनँ, तर त्यो मर्चा किन्नु चाहिँ जान्छु कहिले कहिले। दसैँमा ल्याएको, हिजो अस्ति कहिले पो ल्याएँ, बुहारीसँग कुद्दा कुद्दै पनि पो ल्याएँ अलिकति।
ए, हिजो अस्तिको शुक्रबारमा। ल, हाम्रो दिदीको बगैँचा बारीहरू देख्न सक्नुहुन्छ यहाँनिर। फ्रुट्स गार्डन, अनि यहाँनिर सुपारीहरू पनि रोप्नु भएको रहेछ। अनि यहाँ चाहिँ कति धेरै आँपहरू, लिचीहरू छ नि त। अनि यहाँदेखि चाहिँ हामीलाई वर्षेनी पठाइदिनुहुन्छ माथि पनि। अचार लाउने टाइममा पनि एक एक बोरा पठाइदिनुहुन्छ। अनि त्यहाँदेखि लिचीको बेला पनि यति धेरै पठाइदिनुहुन्छ। यहाँ कटहरको बोट पनि छ, यो कटहर पनि पठाइदिनुहुन्छ हामीलाई। कटहर पनि हामी खान्छौँ, अनि यहाँको लिचीहरू पनि खान्छौँ, यस्तो मिठो हुन्छ है। अनि यहाँनिर लिचीहरू छ सबै, एकदम मिठो छ। दिदीको बगैँचा बारीहरू मैले तपाईँलाई अलिकति भिजिट गराएँ। यो बोट चाहिँ देख्न सक्नुहुन्छ, यो बोट चाहिँ के भन्छ, यो रुद्राक्षको है, यो रुद्राक्षको बोट, रुद्राक्षको बोट पनि हुर्काइसक्नु भएको रहेछ। अनि यहाँनिर एउटा ठुलो पिपलको बोट छ साथीहरू, यो चाहिँ खेतको बिचमा छ। यो चाहिँ दिदीले भनेअनुसार चाहिँ यो चाहिँ हेराउँदाखेरि पनि होइन, अब यसो हेराइन्छ नि त, जस्तो धामीलाई, पुरेतलाई होइन, बाहुनलाई हेराउँदाखेरि चाहिँ यसलाई चाहिँ मास्नु हुँदैन, यो चाहिँ एकदम लक्षण हो भनेर चाहिँ भन्नुहुन्छ अरे। त्यो पूजा पनि गर्नुहुँदो रहेछ। अस्ति त्यसो भन्नुहुन्थ्यो दिदीले होइन। अनि यस्तै यस्तै छ यहाँदेखि वरिपरिको भ्युजहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। यस्तै छ। हामी चाहिँ यता तल आएको छौँ, निकै तल, भान्जीलाई हेर्नुलाई भनेर आएको होइन। भान्जीको चाहिँ सानो बेबी छ, अनि त्यहाँदेखि छोरी छ, तपाईँहरूले देखि पनि सक्नुभयो। अनि त्यहाँदेखि म चाहिँ तपाईँहरूलाई अब अलिकति यसो वरिपरि पनि दिदीको वरिपरि कस्तो छ त ठाउँहरू, कस्तो छ त ठाउँहरू भनेर अलिकति भिजिट पनि गराउन खोजिरहेको छु होइन। अनि यता चाहिँ फिलिङ्गेहरू लाउनु भइरहेछ है, यो चाहिँ फिलिङ्गे हो होइन।
यो चाहिँ फिलिङ्गेको पछि अचार खानुदेखि तेल पनि एकदम राम्रो हुन्छ। यतापछि चाहिँ फिलिङ्गे छर्नु भएको रहेछ है। अनि अब हामी चाहिँ फिर्ने बेला पनि भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ घामको सिन दामी निस्केको छ। यहाँ माथि चरा पनि रहेछ। उड्यो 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 उड्यो। ल ल, यसरी वरिपरि चाहिँ यस्तो छ है, एकदम बस्ती छ यता उँधोतिर चाहिँ, एकदम सुनसान, एकदम रमाइलो छ खेतीपाती गर्नलाई चाहिँ। अनि अब चाहिँ हामी फिर्न पनि आँटिसकेको छौँ।
भिडियो बनाउनु भएको?
तोरीबारी।
अँ, हुस्सेले चाहिँ भेटाएन, कछुवा चाहिँ भेटाउँछ होला अब। कतादेखि आउनुभएको कि त?
हामी त उर्लाबारीबाटै हो।
ए।
यो बारे यसो ठाडो बेसी हुँदैछ नि।
अँ।
त्यही घरबाट तल यता आउनुभएको छ।
अँ, त्यतिखेर।
ल, 1180 भयो है मेरो यहाँनिर।
अस्ति 100मा लगेको फेरि।
कुकुरको सेन्ट डगिज रोजमेरी, यसको प्राइस रहेको छ 530,
केटाकेटी तपाईँ होटल लानुहुने होइन? हजुर, मुला नलानु हुने होइन?
530। अनि यो मेरो धर्मेन्द्रले चाहिँ यस्तो धेरै फटा छ भन्नु के भन्नु है, हिजो अस्ति लगेको यस्तो यहाँ ट्याक्कै भचाइदियो होइन। अनि यसलाई ल 650, अलिकति डिस्काउन्ट भएन केहीमा पनि?
1180 काटेर डिस्काउन्ट गर्दैछ त, त्यसको 30 रुपियाँ 50 रुपियाँ गर्दैछ।
यो कति महँगो हौ।
कुनको?
ल जम्मा जम्मी 11 1200 पऱ्यो,
150 रुपियाँ त हो।
अस्ति अनि मैले 120मा दिएको होइन।
120 वाला पनि छ नि त, तर फेरि त हुन्छ नि त, कम्पनीको पनि हुन्छ।
1200। ल यतिलाई
हेर्नु यहाँ, तपाईँलाई यो आयो 140 रुपियाँमा आयो यो। त्यो त केटाको नाजल हो नि त, त्यो भएर फरक होला क्या।
कुकुरलाई कुकुर खुसी हुने भयो अब यति सपिङ गरिदिएपछि।
रमाउने हो।
रमाउने भयो। यता दिदीकोमा पनि कुकुरहरू छ,
पहिला लगेको साह्रो मिठो बासन चल्ने थियो क्या।
दिदीले पनि यहाँ साबुन किन्दै हुनुहुन्छ। कुकुर लभरहरू सबैजना। दिदीकोमा त झन् ब्याइसकेको छ नि, 6वटा ब्याएको छ, एकदम फेरि सानो सानो हुने खालको दामी। ल भयो दिदी, ल जाउँ। ल
के गरी बाँच्छन् को नि तिनीहरूको छोराहरू। भात।
म चाहिँ फाइनल्ली घर आइपुगिसकेँ। यहाँ मम्मीले चाहिँ मेरो सानो केटालाई चाहिँ खालि ओरियो बिस्कुट, खालि ओरियो बिस्कुट, फोन जति बेला फोन होइन। ल ल छिटो खानु न त।
मलाई भात खाने अरे, अब के खाने भनेको भात खाने भन्दैछ, भरे खानुपर्छ यति भात। तिमी।
हेलो साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेको छु। अनि घर आइपुगेको नानी चाहिँ बोजूसँग बसेर खाजा खाँदै रहेछ। मेरो कान्छाले खाएर पनि सक्यो होइन। अनि म चाहिँ घर आइपुगेँ। घर त आइपुगेको, सफारीमा चाहिँ हामीले के अरे त्यो रोटी किनेको, त्यहाँदेखि अनि दिदीले के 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 केहरू लगाइदिनु भएको थियो। अनि तिनीहरू एउटा भाइ चाहिँ काकडभित्ता जाने थियो, अनि त्यहाँदेखि यता पूर्व स्ट्यान्डमा छोड्नु आएको त्यो सफारी दाइले हाम्रो सामान त त्यो कन्ट्र्याक्टर ड्राइभरले त के अरे उठाएर लगिदिएछ। त्यहाँदेखि छैन, हाम्रो सामान पनि सबै हरायो। नानीहरूलाई रोटी पनि चिल्लै, के के सामान हालिदिनु भएको थियो दिदीले तिनीहरू पनि सबै चिल्लै भएर चाहिँ यहाँनिर घर आइपुगिरहेको छौँ। अनि आजको मेरो भिडियो यस्तै भयो। तपाईँहरूलाई कस्तो लाग्यो अनि मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ डेली भ्लग गर्ने गर्छु अनि भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु।
लु हाल्नु आउँछ। लु।
त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।